नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। डेरा या राम्रो अवसर पाएर सरिन्छ या त केही अप्ठ्यारो परेपछि डेरा सरिन्छ, तर केही बदलाव आएपछि नै डेरा सरिने गरिन्छ। यसरी डेरा सरिँदा कहिलेकाहीँ अलौकिक शक्तिले सताइरहेको ठाउँ पर्ने रहेछ। अब त्यो ठाउँमा तर्साउँछ भनेर थाहा पाएपछि त निस्किहाल्नु पर्ने त, तर कोही कोही थाहा हुँदा हुँदै पनि कदम नउठाई बस्ने रहेछन्। त्यस्तै खालको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 562 श्रृङ्खलामा एउटा डरलाग्दो सत्य घटना। मेरो नाम निर्मला। म तपाईलाई मसँग घटेको एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु। घटना चाहिँ मेरी एउटी साथीको डेरामा घटेको थियो। यो कुरा चाहिँ अलि धेरै वर्ष अगाडिको हो। म मेरी उही घर नजिकै बस्ने साथीको घरमा कपाल काट्न जाने गर्थे। मेरो कपाल चाहिँ सधैँ साथीकी आमाले काटिदिनुहुन्थ्यो। त्यसैले त्यो दिन पनि म कपाल काट्न भनी साथी कहाँ नै गएकी थिएँ। साथीको डेरा भने मेरो घरकै अगाडि भन्दा पनि फरक नपर्ने यस्तो नजिकैको दूरीमा थियो। यस्तै 1-1.5 मिनटमै पुगिन्थ्यो उनको डेरा। उनी बस्ने चाहिँ माथिल्लो तल्लामा थियो। त्यो घरमा भने भित्रको प्यासेज नै कस्तो साँघुरो अनि अँध्यारो थियो। तलको तल्लाबाट माथि साथीको कोठा रहेको तल्लामा पुग्न नै कस्तो साँघुरो भर्याङ चढ्दै माथि जानु पर्थ्यो। त्यो साथीको डेरा घरको घरबेटीकी ठुली छोरी भने साह्रै कमजोर किसिमकी थिइन्। उनलाई चाहिँ बेला बेला छोप्ने अनि त उनी बेसरी कराउने चिच्याउने यस्तो भइरहन्थ्यो। मेरी साथीले बेला बेला यस्तो पो भयो त आज, त्यो दिदीले यस्तो पो गर्नुभयो भनेर सुनाइरहन्थिन्। त्यसैले साथीको डेरामा जाँदा साथीको घरबेटीकी त्यस छोरीलाई यदि मैले भेटेँ भने मलाई साह्रै डर लाग्थ्यो। अरू बेला पनि साथीको डेरामा कपाल काट्न भनी जाँदा मलाई कस्तो अनौठो त लाग्थ्यो, तर यसपालि जाँदा भने बेग्लै किसिमको घटना घट्नको लागि मलाई कुरिरहेको रहेछ। त्यो दिन पनि म साथीको घर कपाल काट्न भनेरै गएकी थिएँ। म जाँदा अलि साँझ पर्न लागिसकेको थियो। म त्यसरी साथीको घर पुगी माथिल्लो तल्लामा पुगिने त्यो अन्धकार भर्याङमा पुगेँ। बत्ती भने कहीँ कतै पनि बालिएको थिएन। त्यसैले त्यो भर्याङ झन्डै झन्डै पुरै अँध्यारो थियो। म चाहिँ भर्याङतिर हेर्न खोजी अगाडि बढ्दै के थिएँ, त्यही अँध्यारो भर्याङमै एकापट्टि ठिङ्ग पारामा पो कोही उभिरहेको देखेँ। मेरो मुटु त बाहिरै आउला जसरी म त आबुई भनेर उभिएँ। डरले त्यो भर्याङमा उभिरहेको मान्छेलाई निहालिरहेँ। अन्धकार यस्तो थियो कि राम्ररी देखिँदैन थियो, तर पनि हेर्ने प्रयास गरिरहेँ। त्यसरी हेर्दै गर्दा उही घरकी घरबेटीकी ठुली छोरी पो हो त्यो भनेर जिउडाल अनि कद हेरेर बुझेँ। उसै त अँध्यारो ठाउँ, झन् कोही त्यसरी अँध्यारो भर्याङमै उभिरहेको देखेपछि त मेरो मन आत्तिरहेको थियो। अझ त्यो त बेला बखत केही चढिरहने, कराइरहने, चिच्याइरहने त्यस्ती दिदी पो हो त भनेर बुझेपछि त झनै मेरो मन आत्तिँदै थियो। त्यसैले मैले उहाँलाई दिदी भनेर बोलाएँ, तर मैले त्यसरी बोलाउँदा पनि त्यो दिदीले उत्तर नै दिनु भएन। त्यो दिदी भने भर्याङमा निकै अनौठो पारामा उभिरहनु भएको थियो। उसै त साँघुरो भर्याङ झन् त्यसरी बिचमा उभिएपछि कस्तो अप्ठ्यारो महसुस भयो। फेरि बोलाउँदा पनि केही बोलेकै होइन। ठिकै छ, माथि जान बाटो त दिनुहुन्छ होला भन्ठानेको त्यो पनि गर्नु भएन। उस्तै पारामा पुरै बाटो नै छेकिने गरी उभि नै रहनुभयो। अन्धकार रहेकोले त्यो दिदीको अनुहार पनि मैले राम्ररी देख्नै सकिरहेकी थिइनँ। त्यसरी त्यो दिदीले बाटो नदिनु भएपछि म आफै भित्तामा टाँसिएर त्यो दिदीलाई नछोई त्यताबाट माथि गएँ। तर माथिको तल्लामा पुग्नै लाग्दा पनि कतैतिर बत्ती बलेको देख्दै देखिनँ। त्यहाँ त पुरै अन्धकार थियो। त्यसैले भर्याङको 2-3 खुड्किलो बाँकी हुँदा नै भर्याङबाटै आन्टी आन्टी भन्दै साथीको नाम लिँदै त्यसरी बोलाउन थाले। तर न साथीले उत्तर दिइन् न आन्टीले नै। मलाई त साह्रै डर लागिसकेको थियो।
होइन घरै जान्छु जस्तो पनि लागिसकेको थियो। तर तल भर्याङमा त्यो दिदी पो उभिरहेकी छिन्, उनकै छेउबाट भई जानुपर्छ भन्ने कुरोले मलाई झनै धेरै डर लागिरहेको थियो। त्यसैले म माथि गएर कोठातिर हेर्न थालेँ। एउटा कोठामा ढोका लगाइएको देखेँ। झ्यालबाट हेर्दा भित्र कोही पनि देखिनँ। उहाँहरूको बेडरुम चाहिँ अर्को कोठामा थियो जुन छेउमा थियो। त्यसैले त्यता पो हुनुहुन्छ कि भनेर म त्यतै गएँ। नभन्दै उहाँहरू त्यहीँ सुतिरहनु भएको पाएँ। पर्दाहरू सबै लगाएर सुत्नु भएकोले त्यो कोठा पनि अँध्यारो भएको थियो। भित्र मेरी साथी, साथीकी बहिनी अनि आन्टी यसरी तीनजना आमा छोरीहरू सुतिरहनु भएको देखेँ। मैले ढोकामा नक गरेँ र पर्दा अलि खोलिएको झ्यालको ठाउँबाट हेरेँ। मेरो नकको कारण आन्टी उठ्नुभयो अनि ढोका खोल्नुभयो। मैले अनि आन्टी मेरो कपाल काटिदिनुहुन्छ कि भनेर आएको भने। आन्टी पनि सबै पर्दाहरू खोल्न थाल्नुभयो अनि हुन्छ नानी पलङमा बस्दै गर न भनेर कैँची खोज्न थाल्नुभयो। पलङमा सुतिरहेकी आन्टीकी छोरी अर्थात् मेरी साथी, उनलाई मैले हेरेँ। उठिन् कि भनेर हेर्दा उनी त मस्तले निदाइ नै रहेकी थिइन्। अनि आन्टीले भन्नुभएकै झैँ म पनि पलङमा गएर बसेँ। आन्टीले कैँची खोजी नै रहनुभयो अनि आन्टीले त्यसरी कैँची खोजुन्जेल बरु म पनि कपाल कोर्दै गर्नु पर्यो भनेर छेउमा रहेको ड्रेसिङ टेबलमा बस्न उठेँ। म त्यसरी उठ्ने बित्तिकै मलाई त एक्कासी घर नै पल्टिएको जसरी आफूलाई सम्हाल्नै गाह्रो हुने जस्तो गरी पो फन फनी रिङ्गटा लाग्न थाल्यो। अनि मैले त्यो ड्रेसिङ टेबललाई च्याप्पै समाएँ। त्यसरी मैले नसमाएकी भए म त तल लड्थेँ नै। त्यसरी पो टाउको घुमेको थियो। पलङमा बसिरहेको बेला ह्वात्तै उठेकोले रिङ्गटा लागेको होला भनेर मैले त्यस्तो केही सोचिनँ। अनि उठेर ड्रेसिङ टेबलमा बसी छेउमा रहेको काइँयोले कपाल कोर्न थालेँ। मैले त्यसरी ऐना हेर्दै कपाल मिलाउँदै गर्दा पनि त्यो मलाई एक्कासी लागेको रिङ्गटा भने हट्दै हटेन। अझ अघिनको भन्दा बेसरी गहिरो किसिमले पो टाउको घुम्न थाल्यो। मलाई अप्ठ्यारो भइरहेको आन्टीले देख्नुभएछ। के भयो नानी भनेर उहाँले सोध्नुभयो। मैले आन्टीलाई पनि कस्तो एक्कासी रिङ्गटा लाग्यो आन्टी यस्तो भनी सुनाएँ। आन्टी पनि आफै सुतेर उठ्नु भएको मान्छे, मलाई पनि यस्तै हुन्छ नानी, त्यसैले त बेलुकातिर बेला बेला सुतिरहन्छौँ हामी, कस्तो निन्द्रा लाग्छ भने ठिक हुन्छ एकैछिनमा पख न म टाउको मालिस पनि गरिदिन्छु भन्नुभयो। तर त्यसरी म आन्टीसँग कुरा गर्दै गर्दा पनि मेरो टाउको अघिनको भन्दा बेसरी घुमि नै रहेको थियो। मैले अनि आन्टीलाई रिङ्गटा लागि नै रह्यो त आन्टी, एकैछिन मात्रै हुनुपर्ने, कस्तो लम्बेतान हिसाबले रिङ्गटा लागेको, म त सोझो भएर पनि बस्नै सकिनँ भने। आन्टीले अनि तिमी पनि हाम्रो घरबेटीकी छोरी जस्तै खानाहरू यताउति धेरै खाँदिनौ कि क्या हो, खानाहरू त खानुपर्छ है भनेर यस्तो भन्नुभयो। त्यही कमजोरीले होला भनेर मैले पनि सोचेँ। अनि म उठेर पलङमै बसेँ। त्यसपछि आन्टीले मेरो लागि भनेर पानी दिनुभयो। पानी खाइसकेर पनि केही फरक नै परेन, उस्तै गरी टाउको घुमि नै रह्यो। बरु मेरो टाउको अलिकति पानीले भिजाउनु पर्ला है आन्टी भनेर मैले उहाँलाई भने। उहाँले पनि हुन्छ भन्नुभयो। म त अब लड्छु कि ढल्छु कि जस्तो लाग्न थालिसकेको थियो। त्यसैले टाउको भिजाउन भनी म कौसीमा जान लागेँ। कौसीमा जान म उठ्न खोज्दा त एक्कासी मेरो काँध पनि बेसरी थिचेको जसरी पो दुख्यो। मेरा दुई काँधहरू अचानक यस्तो भारी भएको जस्तो, कोही काँधमा म उठ्नै लागेको बेला बसेको जस्तो यस्तो पो लाग्न थाल्यो। उठ्न खोज्छु त उठ्नै सकिनँ। बल्ल बल्ल बल लगाई म जुरुक्क उठेँ। अनि आन्टीले छेउमा राख्नु भएको पानीको बोतल समाएँ र त्यो बोतल लिएर म बाहिर कौसीमा गई मैले आधा बोतल पानी टाउकोमा खनाएँ। मैले त्यसरी पानी खनाएको पनि आन्टीले हेर्दै हुनुहुन्थ्यो। मेरी साथी अनि उनकी बहिनी त अझै पनि मस्तले पलङमा निदाइ नै रहेका थिए। आन्टीले पनि मैले पानी खनाएको हेर्दै नानीलाई धेरै नै चक्कर लागेछ जस्तो छ भन्नुभयो। मैले पनि निन्याउरो अनुहार लगाउँदै त्यही त आन्टी, अझै उस्तै गरी चक्कर लाग्दैछ, काँधहरू पनि कस्तो थिचेको जसरी दुखिरहेछ यस्तो भने। आन्टीले पनि मलाई तानेर एकैछिन मेरो टाउको मालिस गरिदिनु भयो। अनि त्यहीँ कौसीमा बसेर आफ्नो काइँयोले कपाल कोर्दै ल नानी कपाल चाहिँ छिटो काटिहालौँ, यो घरको माहौलले पनि कहिलेकाहीँ यस्तो हुन्छ भन्नुभयो। अहिले मैले सोच्दा त्यति बेला मलाई उहाँले चेतावनी दिनुभएको रहेछ, तर त्यति बेला भने मलाई यस्तो केही पनि लागेको थिएन।
अनि कति कपाल काट्ने भनेर उहाँले सोध्नुहुँदा मैले मिलाएर काटिदिनु न भने। यति उति भनेर सोच्न पनि मेरो दिमाग सकिरहेकै थिएन। त्यसरी मेरो टाउको घुमिरहेको थियो, साह्रै धेरै चक्कर लागि नै रहेको थियो। तर आन्टीले कपाल काट्दै जाँदा अलि धेरै नै काटिदिनु भएछ। त्यति बेला गाह्रो भएर होला मेरो कपाल धेरै काटिए तापनि मलाई त्यस्तो धेरै वास्तै लागेन। आन्टीले कपाल काट्दै गर्नुहुँदा पनि मलाई त चक्कर लागेर म त ढल्न मात्रै बाँकी झैँ भएकी थिएँ। बरु चाँडो चाँडो घर गएर हस्पिटल पो जानुपर्छ कि क्या हो भनेर मैले सोच्न थालिसकेकी थिएँ। अनि मैले आन्टी मलाई त अति गाह्रो भयो, सिधा उभिन पनि सक्दिनँ जस्तो लाग्यो, मलाई बरु तलसम्म छोडिदिनु न। त्यो तल भर्याङमा पनि अघि न घरबेटीकी ठुली छोरीलाई देखेकी थिएँ, उभिरहनु भएको थियो, कस्तो डर लागेको थियो, पुर्याइदिनु न तलसम्म भने। मलाई साह्रै धेरै रिङ्गटो लागिसकेको र म त्यहाँबाट निस्किन खोजेको देखेर आन्टी पनि हतारिँदै ल ल उठ उठ भनी मेरो हात समाई मलाई तलसम्म छोडिदिनु भयो। अघि न तल भर्याङमा मैले जता त्यस दिदीलाई देखेकी थिएँ, अब चाहिँ भर्याङमा कोही पनि थिएन। भर्याङबाट अलि पर पुर्याइदिनु भएपछि अनि म आफै सकि नसकी हिँड्दै हिँड्दै गएँ। जसरी म त्यो घरबाट बाहिर निस्किएँ, मैले बाटो पनि नहेरी त्यसरी नै दौडिएकी थिएँ। धन्न त्यो बेला केही गाडी वा मोटरसाइकल आएन झैँ लाग्छ, नत्र त त्यो बेला दुर्घटना हुन सक्थ्यो। म त्यो मेरो साथीको घरबाट निस्किने बित्तिकै साह्रै अनौठो महसुस गरेँ, वा भनौँ आराम मिलेको महसुस भयो। त्यो मेरो बेसरी थिचिरहेको काँधहरू, मेरा कुम्भहरू त्यो मेरो साथीको घरबाट बाहिर निस्किने बित्तिकै पुरै हलुको भएर आयो। थिचेको महसुस नै गरिन। अनि मलाई त्यो बेसरी लाग्दै गरेको चक्कर पनि बिस्तारै घट्दै घट्दै गयो। थोरै टाउको त अझ पनि घुमिरहेकै थियो, त्यसैले बाटो अलि घुमिरहेको त देखिरहेकी नै थिएँ। तर अघि न जुन हिसाबले इमर्जेन्सी झैँ हुन लागिसकेको थियो त्यो अब भएन। त्यसैले अब चाहिँ म बेसरी दौडिएर अगाडि नै रहेको मेरो घर पसिहालेँ। घरको गेटमा पुग्ने बित्तिकै त्यो अघि नदेखि फन फनी घुमिरहेको टाउको त पुरै चट्टै भयो। म त चङ्गा भइसकेकी थिएँ त्यतिन्जेल, पुरै मेरो शरीरलाई नै आराम मिल्न थाल्यो। त्यसैले मलाई साह्रै अचम्म लाग्यो, साह्रै अनौठो लाग्यो। र त्यस दिनपछि त मलाई त्यो मेरो साथीको डेरा जाने आँट नै आएन। त्यही भएर म मेरो साथी कहाँ जाँदै गइनँ। मसँग त्यो घटना घटेको 2 महिना जतिपछि त्यो मेरी साथीलाई समेत लिएर साथीकी आमा अर्थात् आन्टीहरू पनि काठमाडौँ जाने कुरा भएछ। अब त्यता नभई काठमाडौँ नै बस्ने भनेर। काठमाडौँ जानुभन्दा 3-4 दिन अगाडि साथीलाई भेट्न जाँदा सबै घटना मैले साथीलाई सुनाएँ। तेरो डेरामा त है 2 महिना अगाडि म आउने बित्तिकै एक्कासी मलाई त काँध थिचेको जस्तो, रिङ्गटा लागेको जस्तो भएर हिँडिहाले। यो डेराबाट निस्किने बित्तिकै फेरि सबै जाति भयो। त्यसैले तेरो यो डेरामा म हेर फेरि आउने आँट नै नगरेकी, यस्तो भनेर मैले उनलाई सुनाएँ। अनि त्यति बेला म आउँदा त तँ त सुतिरहेकी थिइस्, किन उठिनस् भनेर पनि सोधेँ। मेरी साथीको सट्टा छेउमा हुनुभएकी आन्टी अर्थात् साथीकी आमाले पो उत्तर दिनुभयो त्यो मेरो प्रश्नको। उहाँले भन्नुभयो कि हामी पनि यो घरमा बसेको 11-12 वर्ष भयो। सुरु सुरुमा त साह्रै डर लाग्थ्यो नि, कहिले को मान्छे देखेको जस्तो लाग्थ्यो त कहिले के आवाज सुनिन्थ्यो, कता मान्छे उभिरहेको छ कता के भन्दैछ थाहै नहुने, पत्तै नपाइने, कस्तो तर्साउने रहेछ नि नानी यहाँ त। तर बिस्तारै बानी पर्यो। यहाँकी घरबेटीले पनि भनेकी थिइन् यहाँको कुरो बाहिर नगर्नु भनेर, र भाडा पनि अति नै सस्तो पारिदिएकी थिइन्। त्यसैले हामीले कसैलाई केही नभनेका। तर केही महिनादेखि त अलि बढी नै हुन थालेको छ। यहाँ जो बस्छ उसलाई त तिमीलाई भाक्कै जस्तो हुने रहेछ। कसैलाई रिङ्गटा लाग्छ, कसैलाई कान बज्छ। हामीलाई चाहिँ अत्यन्तै धेरै निन्द्रा लाग्न थालिसकेको थियो। त्यसैले त राति सुतेको जसरी नै साँझ सुत्न थालिसकेका थियौँ हामी सबैजना। त्यसैले पनि त हो नि नानी, हामी अब यता नबस्ने भनेर हिँड्न लागेको। त्यही भएर त तिम्रो कपाल काट्दै गर्दा पनि तिमीले रिङ्गटा लागेको कुरा गरेपछि मैले यो घरमा कसै कसैलाई यस्तै हुन्छ, बरु चाँडै नै गएको जाति भनेकी थिएँ। अब हामी यहाँबाट गइहाल्छौँ अनि ढुक्क हुन्छ नानी, यस्तो भनेर पो उहाँले सुनाउनु भयो। अनि मेरी साथीले पनि भनिन्, तिमी 2 महिना अगाडि कपाल काट्न आएकी रहेछौ, म त यस्तो निन्द्रामा थिएँ कि मलाई यादै छैन। साँझतिर म त्यसरी सुत्दा मलाई यादै हुँदैन भने आमालाई पनि बेसरी झकझकाउनु भएपछि मात्रै बिउजिन्छु। र कतिपय त्यसरी बिउजिँदा त आमाको छेउमा कोही उभिरहेको पनि देखेकी छु।
यसरी पो मेरी साथीले भनिन्। यस्तो कुरो साथीले गरेकी सुनेपछि त मेरो जिउ नै सिरिङ्ग भयो। अब त मलाई दोमन पो हुन थाल्यो कि त्यस दिन अर्थात् त्यो 2 महिना अगाडि कपाल काट्न म आएकी बेला त्यो भर्याङमा मैले जो देखेकी भनेकी थिएँ त्यो घरबेटीकी ठुली छोरी नै थिइन् कि वा त्यस्तै उहाँहरूले बेला बखत देख्नुहुने त्यो घरमा तर्साउने कुनै आत्मा थियो त। त्यस्तो अलौकिक शक्तिले घेरिएको ठाउँ रहेछ त्यो। र त त्यहाँको घरबेटीकी ठुली छोरीलाई बेला बेला समाइरहने, उनी चिच्याइरहने, कराइरहने, कता आत्मा देखिने कता के देखिने थाहै नहुने। त्यो म 2 महिना अगाडि आएको साँझ पनि त्यस घरमा उस्तै गरी अलौकिक शक्ति चलमलाइरहेको, जागरुक भइरहेकै रहेछ। र त या त्यस घरबेटीकी ठुली छोरी त्यस्तो डरलाग्दो पारामा त्यो कालो भर्याङमा उभिरहेकी, त्यो पनि आत्मा चढेर, या त्यो त्यस दिदी नभई कुनै आत्मा नै हो। तर अलौकिक शक्तिहरू घुमिरहेकै कारण, चलमलाइरहेकै कारण साथीहरू सबैलाई पनि त्यस्तो गहिरो निन्द्रा लागेकै रहेछ। त्यो सुनेपछि त मलाई झनै त्यो साथीको डेरादेखि डर लाग्न थाल्यो। ल राम्ररी जानुहोला भनेर म पनि साथीकी आमा अनि साथीलाई बिदाई गरी घरमा फर्किहालेँ। त्यो मेरो साथीहरू बस्ने गरेका डेराको कुरा नै मेरो दिमागमा चलिरह्यो। त्यसैले मैले उही घरमा पहिले बस्ने एउटी दिदी जो मेरो कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँलाई पनि दिदी कस्तो हुनुहुन्छ भन्दै कुराकानी सुरु गरेँ अनि उहाँलाई पनि सोधपुछ गर्न थालेँ। आफूले साथीको घरमा भोगेको र साथीहरूले भनेका त्यो घरको बारेमा त्यो डरलाग्दो कुरा ती सबै मैले त्यस दिदीलाई सुनाएँ। मेरो कुरा सुनेपछि त त्यो दिदीले पनि हो त नि नानी, मलाई पनि कस्तो त्यस्तै चक्कर लाग्ने, बिरामी परिरहने, को उभिरहेको जस्तो देखिरहने, यस्तो भइरहेर त मैले त्यो कोठा छाडे कि भन्नुभयो। त्यही घरको अर्को कोठामा भाडामा बस्ने आन्टीहरूलाई पनि मैले चिन्छु। त्यसपछि मैले उहाँहरूलाई पनि सोद्धा उहाँहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो, तर्साउने रहेछ नि यहाँ त नानी, नभन्नु भनेका छन् भन्न त, तर हो है यस्तै छ यहाँ, कस्तो के के आवाज सुनिन्छ, के के देखिन्छ भनेर पो मलाई सुनाउनु भयो। मैले यो कुरा मेरी आमालाई भन्दा आमाले भने मलाई यस्तो पो भन्नुभयो, जता गए पनि मुटुलाई दह्रो पार्नुपर्छ नानी, कुन ठाउँमा कस्तो अलौकिक शक्ति छ छैन भनेर त थाहै हुँदैन नि, त्यही भएर यस्तो कुरा महसुस भयो भने मनलाई दह्रो पार्नु, नत्र त तर्साएर मन आत्तिएर गाह्रो पो हुन्छ त। आफ्नो मनको कुरा चाहिँ सुन्नै पर्छ है, केही गडबड छ जस्तो लागे मनको कुरा सुन्नु। आमाले यस्तै भन्नुहुन्छ अहिले पनि। हुन पनि त्यो मेरो साथीको घर म गएकी बेला मलाई त्यस्तै त भएको थियो। एक्कासी टाउको घुम्न थालेपछि, एक्कासी काँध थिचेको जस्तो भइरहेपछि मलाई त्यहाँबाट निस्की भनेर मेरो मनले नै त भनेको थियो र आफ्नो मनकै कुरा सुनेरै त म त्यसरी निस्किएकी थिएँ। अनि निस्किने बित्तिकै त्यो रेङ्गटा लागेको कम हुन थालेको। यदि म त्यसरी ननिस्किएकी भए के हुने थियो होला, मलाई के हुन्थ्यो, त्यो सोच्दा पनि मलाई डर लागेर आउँछ। त्यस घरमा जो पनि बस्नु भएको थियो, मेरी साथीको परिवार र अरूहरू पनि, सबैजनाले कहिले कुनै छाया देखेको झैँ त कहिले रेङ्गटा लागेको अनि मलाई नै थिचेको झैँ त्यस्तो महसुस पनि गर्नुभएको रहेछ। त्यो मेरो काँधमा थिचेको साँच्चै कोही बसेकै झैँ वा कसैले हातले थिचेकै जस्तो त्यस्तो मैले महसुस गरेकै थिएँ। अर्थात् अदृश्य शक्तिले साँच्चै त्यो मैले महसुस गरिरहेकी बेला मेरै अगाडि उभि वा पछाडि बसी मेरो काँधमा हातले वा बसेरै त्यसरी मलाई थिचेकै रहेछ, जुन त्यहाँ बस्नुहुने दिदीले पनि सुनाउनु भएको थियो। बिचरी त्यही घरबेटीकी ठुली छोरी, उनलाई त्यहाँ जे छ, जुन किसिमको प्रेत आत्मा त्यहाँ बस्छ, प्रेत आत्माले नै त त्यहाँ बास गर्छ होला र त सबैजनाले एउटै किसिमको सुन्ने, एउटै किसिमको देख्ने, एउटै खालको तर्साइएको भान सबैजनालाई भइरहने। त्यहाँ त्यो जे छ त्यसले घरबेटीकी ठुली छोरीलाई समाइ नै रहेको, त्यसले नै च्याप्पै च्यापिरहेको कुरा उनीहरूलाई त थाहा हुनुपर्ने हो। अहिले त्यसको केही उपाय निकालिसकेका छन् वा छैनन् त्यो त मलाई थाहा छैन, तर त्यस्तो डरलाग्दो घरदेखि त साँच्चै टाढै बसेको राम्रो। धन्न त्यो बेला मसँग जे भयो त्यतिमै सीमित भयो झैँ पनि लाग्छ, नत्र यदि मैले पनि मेरो दुई काँधहरूमा कसैले हातले ठेलिरहेको अनि मलाई कुनै अदृश्य शक्तिले हेरी हेरी निच्च दाँत देखाई त्यस्तो भयङ्कर अनुहार देखाएको भए त झन् मेरो सातो नै जाने थियो होला।
यो घटना मैले सम्झँदा र सोच्दा नै अहिले पनि मेरो जिउ सिरिङ्ग भएर आउँछ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।